जय मसीह। आज मे 1, 2020, तदनुसार 19 वैशाख 2077 शुक्रबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ हामीले मागे भन्दा बढी। आज हामी परमेश्वरको वचन रोमी 8:12-17 पाठ गर्नेछौँ। यसैले त भाइ हो, पाप स्वभावका अनुसार जिउनलाई हामी पाप स्वभावप्रति बाध्य छैनौँ, किनकि पाप स्वभाव अनुसार जिउँछौ भने तिमीहरू मर्छौ। तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यौ भने तिमीहरू जिउनेछौ। किनभने सबै जो परमेश्वरका आत्माले डोराइएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाई दिनुभएको हो। र सन्तान हौँ भने त उत्तराधिकारी पनि हौँ, परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँग साझे उत्तराधिकारी। उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। आमेन। अनि लेखिका रोमी 8:15 यहाँ दोहोऱ्याउनुहुन्छ, किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। आमेन। अनि लेखिका आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। मेरो श्रीमानको प्रोस्टेट क्यान्सर उहाँको शरीरका हड्डीहरूमा फैलिसकेका थिए। त्यसको अर्को बिहानी ममा यस्तो किसिमको विचार आयो, अर्ल मर्दैछन् र त्यसपछि केही पनि कुराहरू सही हुने छैनन्। दशकौँसम्म म पनि आफै मानसिक रोगसँग जुधिरहेको थिएँ, जसले मलाई अहिलेको कम्प्युटरको युग, बैंकिङ, लगानी, घरायसी कामकाज आदि जस्ता कार्यहरू गर्न निकै गाह्रो भएको थियो। अर्ल पनि आफ्नो रोगसँग लड्दै दैनिक सङ्घर्ष गरि नै रहनुभएको थियो र कतै यात्रा गर्नुपर्दा गाडी पनि आफै कुदाउने गर्नुहुन्थ्यो। आफ्नो मानसिक रोगबाट छुटकारा पाउनको निम्ति म आफैले पनि धेरै सङ्घर्ष गर्नु परेको ती समयहरूमा ममा आत्मविश्वासको धेरै कमी थियो। त्यसैले म प्राय आफ्नो घुँडा टेकेर परमेश्वरले मात्र दिन सक्नुहुने सहायताको निम्ति प्रार्थना गर्ने गर्दथेँ। त्यसपछि आफ्नो निम्ति अति आवश्यक जिम्मेवारीहरूलाई मैले आफैले सिक्ने क्रममा परमेश्वरले मलाई बिस्तारै बल प्रदान गर्नुभयो। बैंकिङ, भेटघाट गर्ने कामहरू, अर्ल र म आफैको निम्ति गाडी चलाएर यात्रा गर्ने कुराहरू, घर सार्ने कामहरू आदि आदि। साथै परमेश्वरले मेरो भयमाथि विजय हुने कुरामा पनि मलाई सहायता पुर्याउनु भयो र अर्लको उपचारमा पनि सुधार देखिन थाल्यो र अन्ततः उहाँको क्यान्सर पनि नियन्त्रण हुन सक्यो। आफ्नो क्षमताभन्दा बाहिरको लाग्ने पहिलाका धेरैजसो कामहरू आज म आफैले गर्न सक्षम छु। साथै येशूले प्रतिज्ञा गर्नुभएको प्रशस्तताको जीवनलाई मैले अर्लसँगै बिताउने अवसर पाएको छु, जुन उहाँमाथिको विश्वासबाट हामीमा आएको हो। आमेन। आजको विचार, परमेश्वरले मलाई प्रशस्तताको जीवन दिनुहुँदछ। प्रार्थना। विश्वासयोग्य परमेश्वर, हामी तपाईँको असलतामा खुसी हुँदछौँ। तपाईँले मात्र दिन सक्नुहुने शारीरिक र आत्मिक चङ्गाईको निम्ति तपाईँलाई धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखिका डार्लिन फर्गस, अल्बर्टा, क्यानाडा। आजको प्रार्थनाको विषय आफू स्वयं जिउन सिकिरहेका मानिसहरूको निम्ति।